जोडी चाहिँ हामी सदाभर रोइरहन्छौँ। भगवान्हरूले जोडिदिनु भएको जोडी हो। हामीले सुरुमा लभ परेको गीत गाइयो, विवाह भएको गीत गाइयो, अनि विवाह भएर बच्चा भएर विदेश गएको गीत गाइयो।
ओ
यति बुझ्नु, सीमा थापा एकदमै अप्ठ्यारो ठाउँमा फुलेको फुल हो, भिरको फुल हो, टिप्न बहुत गाह्रो छ।
ए अँ।
इच्छाभन्दा नि बढी चाहिँ मैले मेरो फ्यामिलीको इच्छाहरू चाहिँ प्राथमिकतामा राखेँ हो। पहिला म गीत सङ्गीतमा छिरेँ होइन, पहिला म आफूले म मेडिकल सेक्टरमा अलिकति अब्बल भइसकेपछि, लाइसेन्स प्राप्ति गरिसकेपछि बल्ल म यता म्युजिक सेक्टरमा छिरेँ हो। खटाइ चाहिँ अलिक बढी छ, सुताइ कम छ। कहिले चाहिँ सुत्दै नसुतेर नै फिल्डमा उत्रिनुपर्छ, कहिलेकाहीँ अब 4-5 घन्टा सुतेर। गाह्रो हुँदा फोन गर्छु मैले नि ब्लक लिस्टमा नहाल्नु कहिले नि।
राम्री गायिका सीमा थापा हुनुहुन्छ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
कसरी चल्दैछ साङ्गीतिक जीवन तपाईँको?
मेरो त अब काम गीत गाउने, बस्ने, काम गर्ने यत्तिकैमा चलिरहेछ।
पछिल्लो समय गीतहरू कस्ता कस्ता आइरहेछन्, लाइभ दोहोरीमा अलिक कम देखिन थालेको कारण चाहिँ के हो भनिन्छ क्या?
होइन, लाइभ दोहोरीमा कम देखेकै छैन म, किनभने रिले दोहोरीमा बरु कम हो। सिङ्गल दोहोरीहरूमा दिनमा 3टा 4वटा 2टा एउटा सुटिङ भएकै हुन्छ। अब आउँदा चाहिँ अब ढिलो चाँडो त्यो आफ्नो ठाउँमा हो, तर सुटिङ भइरहेको छ। मैले न अपडेट गरिरहेको हुन्छु फेसबुक मार्फत, अनि युट्युबमा नै आइरहेको हुन्छ गीतहरू होइन, नयाँ नयाँ लाइभ दोहोरीहरू राजु अङ्कलसँग अब धेरैजनासँग लाइभ दोहोरीहरू आइरहेको छ। अफिसियल गीतहरू पनि अब मेरो आफ्नै सिर्जनाहरू पनि अस्ति भर्खर आएको थियो, धेरैले माया गरिदिनु भएको छ। टिकटक पनि एउटा टुक्का चाहिँ धेरैले माया गरिदिनु भएको थियो। अनि गीतहरू पनि अब प्रिपेयर छ भनौँ न, तयारी छ।
पछिल्लो समय त तपाईँ आफै शब्द लेख्नुहुन्छ, लय बनाउनुहुन्छ होइन, एकदमै त्यतातिर नि व्यस्तता नै हुनुहुन्छ तपाईँ पछिल्लो समय।
शब्द होइन, लय होइन, आफूमा भएको क्षमता चाहिँ प्रदर्शन गरौँ भन्ने मात्र हो। म एकदमै अब्बल भएर गरे नि होइन, हाम्रो अग्रज दाइ दिदीहरू जस्तो म त्यो पनि होइन, तर अब यसो कहिलेकाहीँ गुनगुनाउँदा नयाँ कुराहरू आयो भने चाहिँ त्यो कुरालाई चाहिँ अलिकति मारमुर गरेर होइन राम्रो बनाएर चाहिँ निकालौँ। चल्ने नचल्ने आफ्नो ठाउँमा छ, तर जसमा दुई चारवटा सिर्जनाहरू चाहिँ निकालिरहेको छु।
मैले सुनेको तपाईँले लाइभ दोहोरी स्टुडियो पनि खोल्नु भएको छ होइन, त्यसपछि दोहोरी साँझमा पनि कता कता तपाईँको लगानी छ, सेयर छ, दोहोरी साँझ पनि तपाईँले खोल्नु भएको भन्ने चाहिँ के खुलाइदिइहाल्नु भएको छ?
हो, स्टुडियो पनि खोलिरहेछ, टप नेपाल स्टुडियो गङ्गबु वीरेन्द्र इसारा गेटको क्लासिक होटलको तलपट्टि अहिले कन्टिन्यू चलिरहेछ स्टुडियो दिउँसोमा त्यहाँ। अनि साँझको व्यवसायमा अनुभव बटुल्नलाई चाहिँ व्यवसायमा लागेको छु म। जुनतारा दोरीघर बिजी मलको ठ्याक्कै अपोजिट साइड, मिरमिरे दोरीको साइडमा जुनतारा रोदीघरमा चाहिँ म अहिले व्यवसायसँग चाहिँ जोडिएको छु भनौँ। अब जस धेरैजना चाहिँ अहिले खोज्दै आउने गर्नुहुन्छ, प्रत्यक्ष मलाई भेट्न चाहनुहुन्छ भने जुनतारा रदीघरमा चाहिँ अहिले यहीँबाट निम्तो दिएको छु, आउनुहोला।
कति कति लगानी भयो दोहोरी साँझ खोल्दै गर्दा होइन, यता स्टुडियो गर्दै गर्दाखेरि? यो प्रश्न पनि आउँछ नि त, करोडौँको लगानी भन्छन्, के भन्छन्?
होइन, अब त्यो दोहोरीको भ्यालुएसन त होला, तर मेरो त्यो सबै फुल मेरो लगानी पनि होइन, अब सेयरमा हो, ठिकै अलिअलि
जे भए पनि गायिकाबाट अब व्यावसायिकतातर्फ पनि सीमा थापा लम्किँदैछन् होइन त?
अनुभव बटुल्दैछु।
तर फेरि गायकी मात्रै गरिरहँदाखेरि होइन, गीत सङ्गीतमा मात्रै भिज्दाखेरि फेरि तपाईँको पेसा त फेरि अर्को छ नि, त्यो पेसालाई के अब बन्दै गर्नुभएको, नर्सिङ पेसालाई चाहिँ छोड्नु नै भएको हो कि त्यसलाई पनि कन्टिन्यू छ?
कहाँ छोड्नु? त्यो पनि कहाँ छोड्नु, मैले एकदमै मेहनत गरेर त्यो शिक्षा हासिल गरेको हो। त्यो एजुकेसन लिँदा एकदमै कठिनाइले मैले गरेको कुरा भएको कारणले मैले मेडिकल सेक्टरलाई मैले त्यागेको पनि छैन, छोड्ने पनि छैन। मेरो अहिले अझै पढाइ चाहिँ कन्टिन्यू गरिरहेको छु, कोर्स गर्दैछु। त्यो भएको कारणले निरन्तर छ मेरो गीत सङ्गीत अनि मेरो मेडिकल सेक्टर दुवै दाहिने र बाहिनी हातमा छ।
कता कता भ्याउने त सीमा थापाले अब?
बिरामीको उपचार गर्न बिरामीको सेवातिर लाग्ने कि यता दर्शकलाई मनोरञ्जन दिनलाई यता गीत सङ्गीततिर लाग्ने, कुन चाहिँ चिज क्षेत्रमा चाहिँ एकदम बढी टाइम दिने, कता भ्याउने अब?
अहिलेसम्म त दुवैतिर टाइम चलिरहेछ अनि जे होस् सन्तुष्टि छु, अब दुवैतिर नै सन्तुष्टि छु। थोरै थोरै समय दिइरहेको छु गीत सङ्गीतलाई अनि लाइभ दोहोरीलाई, व्यवसायलाई थोरै थोरै समय दिइरहेको छु। आराम कम छ भनौँ न अहिले चाहिँ। आराम चाहिँ
दिनमा कति घन्टा खट्नुहुन्छ आजभोलि? आजभोलि खटाइ व्यस्तता एकदम बढी छ नि
खटाइ चाहिँ अलिक बढी छ, सुताइ कम छ। कहिले चाहिँ सुत्दै नसुतेर नै फिल्डमा उत्रिनुपर्छ, कहिलेकाहीँ अब 4-5 घन्टा सुतेर।
है।
हजुर,
हिजो गुल्मीमा हुँदै गरेको होइन, आज काठमाडौँ आएको लगभग कि छोटै समय होला साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ होइन, छोटै समयमा नै यति राम्रो प्रगति भइरहँदाखेरि कस्तो लाग्दो रहेछ आफूलाई चाहिँ? निकै राम्रो प्रगति छ नि त तपाईँको
मेहनत अनुसारको फल हो एकदमै।
है।
मेहनत कस्तो हुन्छ नि, अब आनन्दले सुस्त सुस्त गऱ्यो भने सफलता नै बिस्तारै मिल्ने हो, तर मेहनत अनुसारको फल हो जस्तो लाग्छ मलाई।
है
मेहनत गरेको छु, जति सफलता मिलेको छ त्यसमा सन्तुष्टि छु, खुसी छु।
भन्नेले त भन्छन् नि, ए आउन नपाए यस्तो भयो भन्ने छन्। त्यस्ता भनिरहँदाखेरि आफूले राम्रो गरेर देखाइरहँदाखेरि चाहिँ त्यो कतिको प्राउड हुँदो रहेछ
यस्तो हो, सफलता मिल्दा कसैले प्रगति गरेको छ भने प्रगतिमा जेले सुनेर खुट्टा तान्ने त कमी नै छैन होइन, खुट्टा तान्नेहरू धेरै नै छन्, तर एउटा खुट्टा तान्ने नै अर्को खुट्टाले चाहिँ आफ्नो गन्तव्य चाहिँ हिँडिराख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले जे छ ठिक छ, खुसी छु। मेरो भगवान् रूपी बुवा आमाको आशीर्वाद छ मसँग। अनि मलाई के लाग्छ भने आफूले सबैजनाको राम्रो सोच्यो भने आफूलाई नै राम्रो हुन्छ जस्तो लाग्छ, त्यसैले राम्रै भइरहेछ।
है। बुवा आमा भनिहाल्नुभयो होइन, बुवा आमाको त्यो सपना आज पुरा हुँदै गर्दाखेरि बुवा आमाको सपना चाहिँ छोरी नर्स भइदियोस्, डक्टर भइदियोस् भन्ने थियो कि छोरी चाहिँ एउटा गायिका भइदियोस् भन्ने थियो
गायिका भइदियोस् भन्नाले नि अब मेरो मम्मीको चाहिँ बढी अब समाजसेवा भनेपछि अब डक्टर पाइलट नै भन्छ मान्छेले होइन, त्योतिर गीत सङ्गीतमा चाहिँ मेरो कोही पनि मान्छेहरू छैन, मेरो आफ्नो मान्छेहरू। त्यो भएको कारणले अब अहिले चाहिँ गीत सङ्गीतबाट प्राप्त भएको यो सफलता देख्दा बुवा मम्मी यसै खुसी हुनुहुन्छ, अनि म मेडिकल सेक्टरमा छु त्यसमा नै खुसी हुनुहुन्छ।
है?
हजुर,
परिवारले चाहिँ के भन्नुहुन्छ त अब यति राम्रो भइ हुँदै गर्दाखेरि होइन, राम्रो भइरहेछ, परिवारबाट पाउने प्रतिक्रिया जस्तो आमाले के भन्नुहुन्छ भन्ने कुरा पनि हुन्छ कि?
सन्तानबाट पाउनुपर्ने सन्तुष्टि र खुसी चाहिँ मैले पाएको छु भन्नुहुन्छ। अरू त अब के भन्ने, किनभने सबै सन्तानहरू सफल पनि हुँदैन। आज मेरो छोरीले गरेको यो मेहनत, छोरीले दिएको खुसीमा चाहिँ एकदमै हामी खुसी छौँ। हिजोका दिनहरूमा हाम्रो सन्तान भनेर चिनाइन्थ्यो भने आज फलानाको बुवा आमा भनेर चिनाउन पाउँदा छुट्टै खालको खुसी मिल्दो रहेछ, आनन्द मिल्दो रहेछ भन्नुहुन्छ।
फेरि साङ्गीतिक क्षेत्र भनिसकेपछि अलि मान्छे बुवा आमाले चाहिँ त्यतातिर नलाग्दै हुन्थ्यो भन्ने अलि डराउने हुन्थ्यो होइन। परिवारले चाहिँ जस्तो सुरुमा तपाईँ साङ्गीतिक क्षेत्रमा जान्छु प्रवेश गर्छु भन्दै गर्दाखेरि त्यो सपोर्ट पाउनु भएको थियो
सुरुमा त मान्नु भएन नि, मेरो दिदीहरूले नै गाली गर्नुभयो, आफन्तहरूले पनि गाली गर्नुभयो, त्यो ठिक छैन, यस्तो गर्नु हुँदैन, राम्रो होइन भन्नुहुन्थ्यो। तर नबुझ्दासम्म हो, बुझिसकिसकेपछि अब आफू कसरी चाहिँ हिँड्ने, आफूलाई कुन बाटो हिँडाउने, कुन बाटो हिँड्दा चाहिँ आफ्नो लागि मेरो मान मर्यादा प्रतिष्ठा कसरी बचाउने भन्ने कुरा आफूमा नै डिपेन्ड हुन्छ। त्यो भएको कारणले आफू सही बाटो हिँड्यो भने जे होस् जुनै ठाउँमा गए तापनि आफ्नो शिर चाहिँ कहिले झुक्दैन, आफूमा डिपेन्ड हुन्छ।
है?
त्यही हो।
जस्तो अब धेरैका भन्छन् क्या, धेरै साङ्गीतिक क्षेत्रमा भएको गायक गायिकाहरू होइन, म यो फिल्डमा लागेँ परिवारले मसँग बोल्नै बन्द गरिदियो होइन, परिवारसँग मेरो सम्बन्ध नै भएन यो क्षेत्रले गर्दाखेरि भन्ने पनि थियो। त्यो तपाईँको हकमा पनि लागू भयो कहीँ कतै कहिल्यै?
अह भएन। सुरु सुरुमा चाहिँ गाली चाहिँ गर्नुभयो, नजाऊ, नगए हुन्न, तिमीलाई यो हस्पिटलकै लाइनले ठिक छ त, तिमी यत्रो पढिरहेछौ, पढेको मान्छे किन गीत सङ्गीतमा गएको भनेर चाहिँ भन्नुहुन्थ्यो।
तर अहिले त त्यस्तो के भन्नु न, अहिले गाउँमा प्रोग्राम हुँदा नि तिमी आउँछौ कि नै नानी भनेर सोध्नुहुन्छ, खुसी हुनुहुन्छ। मेरो गीतहरू सुन्दै जहिले मेरो गीतहरू सुन्ने हो, हेर्ने हो, खुसी हुनुहुन्छ।
है। जस्तो गाउँमा आउँदा बचपनदेखि नै यो साङ्गीतिक क्षेत्रमा रुचि भइरहँदाखेरि त कता कता भन्नु भएन म नर्सिङतिर चाहिँ जाँदिनँ, म यतै सुरुदेखि नै म्युजिकतिर जान्छु भनेर चाहिँ भन्नु भएन परिवारमा?
यस्तो हो, मैले सबैभन्दा मेरो इच्छाभन्दा नि बढी चाहिँ मैले मेरो फ्यामिलीको इच्छाहरू चाहिँ प्राथमिकतामा राखेँ हो। पहिला म गीत सङ्गीतमा छिरेँ होइन, पहिला म आफूले म मेडिकल सेक्टरमा अलिकति अब्बल भइसकेपछि, लाइसेन्स प्राप्ति गरिसकेपछि बल्ल म यता म्युजिक सेक्टरमा छिरेँ हो।
आफ्नो सपनाभन्दा पनि परिवारको सपना ठुलो भयो
हो, मैले मेरो रहरहरूभन्दा पनि मैले मेरो बुवा आमाको रहर चाहिँ प्राथमिकतामा राखेर अनि अहिले त्यो भएर पनि होला पहिला सुरुमा चाहिँ बुवा आमालाई प्राथमिकतामा राखेको कारणले नै अहिले त्यस दुवैतिरबाट ठिक छ।
है। अनि यो हुँदै गर्दाखेरि जस्तो पछिल्लो समय कुनै समय तपाईँको सागर विशी होइन, सुमन परियार, एउटा तपाईँहरूको टिम थियो क्या दोहोरी गाउने, त्यो टिममा पछि खटपट भएको हो कि भन्ने पनि गाईँ साङ्गीतिक बजारमा हल्ला सुनेको छु, के हो यो खासमा?
होइन नि, त्यो एकदम त्यो गलत हो। हामी गीत सङ्गीतमा सँगै नै छौँ, हाम्रो टिम सँगै छ, सधैँ सँगै छ, साथमै छ। मैले भने नि मैले अहिले रिले दोहोरी गरेको छैन, त्यो भएको कारणले चाहिँ अब हाम्रो रिले दोहोरी भनेको चाहिँ अर्म पर्म हुने भएको कारणले अहिले मैले रिले दोहोरी नगरेको कारणले चाहिँ हामीले दोहोरी अलिक कमै गरे हो। पहिलाभन्दा त कमै आयो त्यो टिममा, र सिङ्गल चाहिँ अलिकति बढी प्राथमिकता मैले सिङ्गललाई दिए हो। अनि त्यही पनि अस्ति तिहारको सुटिङहरूमा त अब तिहारको दसैँको सुटिङमा त हामी सँगै नै थियौँ।
र दर्शकको नजरमा पनि एकताका त्यो स्टुडियोभरि सबै कलाकारहरू रिले दोहोरी गाइरहने होइन, सँगै देखिरहने कलाकारहरू पछिल्लो समय जस्तो बालचन्द्र बराल, शिलालेहरू एकतिर भएको हो, अनि सीमा सागर होइन, सुमन थापाहरू चाहिँ, सुमन परिवारहरू चाहिँ फेरि अर्कोतिर हो कि भन्ने दर्शकको त्यो मैले कमेन्ट देखिरहेको थिएँ क्या लाइभ म धेरै सुन्ने भएर नि होला
होइन होइन, यस्तो हो, सुमन दाईको नै आफ्नो कम्पनी खडा गर्नुभएको छ, लाइब्रेरी स्टुडियो खडा गर्नुभएको छ, अनि हाम्रो पनि कम्पनी छ। भएको कारणले चाहिँ अब जतिखेर सँगै नभइया होला, तर रिलेसन पहिला जस्तै थियो अहिले पनि त्यस्तै छ।
है।
हामी सँगै गाउन पर्दा गएका पनि छौँ, सिङ्गल पनि सँगै गाएका छौँ, रिले पनि सिङ्गल गाउने त्यस्तो मौका मिल्यो भने गएका छौँ। अस्ति भर्खर दाईको, सुमन दाईको स्टुडियोमा गएर हामी सँगै रिले दोहोरी गएकै हो। तिहारको कन्टेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ, रिले दोहोरी आएकै छ। पछाडि तिहार पछाडि पनि मैले एउटा कमन रिले दोहोरी चाहिँ म आफ्नै स्टुडियोमा सबैजनालाई दाइ दिदीहरूलाई बोलाएर गएको थिएँ। तर हाम्रो रिलेसन चाहिँ केही पनि छैन, पहिला जस्तो थियो त्यस्तै छ। तर अलिकति जमघाट चाहिँ पातलिएको मात्र हो, रिलेसन बिग्रिएको चाहिँ होइन।
है। जस्तो यो सम्बन्धकै कुरा आइरहँदै गर्दाखेरि होइन, एकताका सागर र सीमा भन्ने बित्तिकै दर्शक यति धेरै फ्यान हुनुहुन्थ्यो होइन, यति धेरै तपाईँहरूलाई हेर्न खोज्नुहुन्थ्यो सागर र सीमालाई। अझ कति कमेन्ट त सागर र सीमाको विवाह नै हुनुपर्छ भन्ने पनि थियो होइन। पछिल्लो समय सागर र सीमा अलग अलग भएको हो कि भन्ने भान पनि दर्शकलाई परेको छ।
अलग केही भएको छैन। अघि पनि मैले हाम्रो कमल दाईकोमा मैले प्रकाश दिँदा पनि मैले क्लियर गरिदिएको छु होइन, किनभने फोनै गरेर मैले क्लियर गरिदिएको छु। ठ्याक्कै त्यही बेलामा भन्नुभयो भोलि कतिवटा सुटिङ गर्ने भनेर भन्नुभयो होइन। त्यस्तो केही पनि भएको छैन। हाम्रो अब सहकार्य भइरहन्छ, रहिरहन्छ, हाम्रो सम्बन्ध उत्तिकै छ। अब जुन हामीले सोच्नु भएको छ रियल जोडी हुनुपर्छ भन्दा भन्नुभएको छ, रिल र रियलमा फरक छ। किनभने रिलको जोडी कस्तो हुन्छ भने अब दर्शकहरूले जोडी दिनुभएको, रियलको जोडी चाहिँ अलिकति पारिवारिक होइन कुराहरूलाई सोच्नुपर्ने भएको कारणले दर्शकहरूले हिजोका दिनहरूमा आशीर्वाद दिनुभएर गीत सङ्गीतको जोडी बनाइदिनु भएको छ। भोलि पनि रहिरहन्छ हाम्रो सहकार्य। अहिले गीत चाहिँ हामीले दुईजनाले चाहिँ कमै गाएको छौँ।
जस्तो तपाईँहरूले लास्टचोटि एउटा ब्रेकअपको गीत गाउनुभयो, रुँदै रुँदै गाउनुभयो, त्यो पछि आएन गीतहरू, त्यसले गर्दा नि दर्शकलाई चाहिँ त्यो भान पऱ्यो हो कि?
अनि यस्तो हो नि त, जोडिएकोवाला गीत पनि छ, जोडिएको गरिसकेपछि छोडिएको नि छ, किनभने हामीले यस्तो खालको विषयवस्तुमा गाएका छौँ, तपाईँहरूलाई कतिलाई थाहा छ। हामीले सुरुमा लभ परेको गीत गाइयो, विवाह भएको गीत गाइयो, अनि विवाह भएर बच्चा भएर विदेश गएको गीत गाइयो, त्यस पछाडि अब नेपाल आएको अनि आइसकेपछि फेरि छुटेको त्यस्तो गीत गाएका छौँ। फेरि पनि हामीले जोडिएको गीत गाउनेछौँ। चाँडै बजारमा दर्शकहरूले खोज्नु भएको छ, किन लङ टाइम भयो, सीमा थापा र सागर विशीको दोहोरी किन आएन भन्नुभएको छ। आउनेछ, प्रतीक्षा गर्नुहोला। नयाँ विषयवस्तु लिएर नयाँ तरिकाले हामी मैदानमा उत्रिन्छौँ।
भनेको सागर र सीमा कहिल्यै छुट्टिँदैनन्, एउटा जोडी हो सागर र सीमाको दर्शकले दिएको, त्यो जोडी कहिले छुट्टिएको दर्शकले देख्न पर्दैन।
भगवान्हरूले जोडिदिनु भएको जोडी हो। अब यस्तो हो, पर्सनल जोडी भनेको त्यो धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, तर साङ्गीतिक जोडी चाहिँ हाम्रो छुटिँदैन, सहकार्य रहिरहन्छ। हामी कम्पनीमादेखि लिएर हामी सँगै छौँ होइन, टिममा पनि सँगै छौँ। अहिले ओन्ली के नभए भन्दा दोहोरी दुईजनाको दोहोरी, सिङ्गल दोहोरी नआयो, पछि आउनेछ।
तर धेरै कलाकारहरूको जस्तो लाइभ दोहोरी गाएरै पनि विवाह भइसकेको छ क्या होइन, दर्शकको त्यो चाहना पनि हुनसक्छ। जस्तो छत्र काजलको पनि लाइभ दोहोरीको जोडीबाट विवाह भयो होइन, कल्पना दाहाल पनि लाइभ दोहोरीबाटै भयो होइन। धेरै कलाकारहरू यस्तो हुनुहुन्छ जो दोहोरी गाउँदा गाउँदै विवाह भएको छ। त्यो भएर दर्शकले सागर र सीमाको चाहिँ विवाह भइदियो हुन्थ्यो है भन्ने त्यो चाहना राख्न त पाउनुभयो नि
चाहना त पाइयो नि, चाहना मैले के अरे मैले पनि राख्न पाएँ, सागर सरले पनि राख्न पाउनुभयो।
है।
तर कस्तो छ भने धेरै कुरा सोच्नुपर्छ, जीवन बिताउनु जस्तो कुरा, जीवनसाथीको सम्बन्ध जोड्ने जस्तो कुरा, जोडिएर महिना वर्ष दिनमा छुटिनुभन्दा त्यो सम्बन्ध नजोडिएको राम्रो, बरु जे छ ठिक छ। अनि के लाग्छ भने मलाई अब भविष्य कसैले देखेको छैन, अनि भविष्य कुराहरू चाहिँ अहिले गर्दा पनि राम्रो होइन। अनि त्यही हो, गीत सङ्गीतको जोडी चाहिँ हामी सदाभर रहिरहन्छौँ, अरू त्योभन्दा अर्को सेकेन्ड पार्टको जोडी चाहिँ हामीले धेरै कुराहरू सोच्नुपर्छ।
है।
हजुर
तर अब त विवाह गर्ने उमेर पनि भयो नि, घरबाट भन्नुहुन्न छोरी अब त विवाह गर्नु पर्यो, हामीलाई ज्वाइँ चाहियो भन्नुहुन्न?
भन्नुहुन्छ, त्यही पनि अब केही प्लानिङहरू छ, सपनाहरू छ, ती कुराहरू होस्। 2-4 वर्ष, अझै 2-3 वर्ष, 2-4 वर्ष पर्खिनै पर्छ।
भनेको सीमा थापाको विवाह खानलाई हामीले 2-4 वर्ष चाहिँ कुर्नै पर्ने भयो।
हजुर पर्खिनै पर्छ। इमर्जेन्सी त्यस्तो घटना, त्यस्तो इमर्जेन्सी बाबुआमाले गर्नै पर्यो गर्नै पर्यो भने त अब के थाहा, त्योभन्दा अगाडि हुन नि पायो, नत्र भने 2-4 वर्ष कुर्नै पर्छ।
तर यो हुँदै गर्दा छ नि अब विवाहको कुरा नि आइहाल्यो होइन, सागरजीसँग त रिलको सम्बन्ध हो, रियलमा हुँदै होइन भनिसक्नुभयो।
हजुर
यति राम्रै हुनुहुन्छ, बोयफ्रेन्ड छ कि छैन? सिधा नराटी भनिदिनु आज ल।
छैन,
लुकाउनु भएको
होइन लुकाएको होइन, म साँच्चीको अहिले स्टिल सिङ्गल छु।
तर दर्शकले पत्याउनु हुन्न नि फेरि।
पताउनु हुन्न, तर साँच्चीको म सिङ्गल छु अहिले।
भनेपछि सीमा थापालाई सुहाउँदो जोडी चाहिँ कस्तो हुनुपर्छ वर्णन गरिदिनुहोस् न आज।
लभ नपार्ने, लभ पार्यो भने दुःख हुन्छ, बरु मागी बिहा गर्नुपर्छ।
ए माघी विवाह पो गर्ने विचारमा हुनुहुन्छ, तर अहिलेको समाजमा माघी विवाह त धेरै हरिसक्यो नि।
होइन अट्दैन, पाइहाल्छन् नि, जस्तालाई तस्तै पाइहाल्छन्। बुढी भएछ भने बुढै मान्छे आउँछन् माग्नलाई, केही छैन।
ए
लभ चाहिँ नगर्ने अहिले।
तर प्रपोज त आउँछ होला नि म्यासेजमा, फेसबुकमा म्यासेजहरू होइन, म फोन गरेरै पनि तपाईँ यति राम्री हुनुहुन्छ, म तपाईँसँग विवाह गर्न चाहन्छु, हामी सम्बन्धमा बसौँ भन्ने आउँदैन त्यस्तो म्यासेजहरू?
यस्तो यहाँ सबैजना भाइहरू हुनुहुन्छ है, दिदीले यस्तो कुरा गरी नभन्नु, यस्तो हुन्छ। किनभने फुल फुलिसकेपछि भमरा डुल्ने धेरै नै हुन्छन्। के लाग्छ नि अब यति बुझ्नु, सीमा थापा एकदमै अप्ठ्यारो ठाउँमा फुलेको फुल हो, भिरको फुल हो, टिप्न बहुत गाह्रो छ, सजाउन, टिपेर सजाउन बहुत गाह्रो छ।
ए अँ
दह्रो मुटु ल्याएर ठुलै दिल ल्याएर आउनुपर्छ यो फुल टिप्नलाई चाहिँ।
है।
अब जे होस् यस्तो पर्पोजहरू आउने मनपर्छ, राम्री लाग्छ, तपाईँले भनेको जस्तो म बन्छु, जे भने त्यही गर्छु भन्ने मान्छे त हुन्छ नि। तर आफ्नो यथार्थ, मेरो पारिवारिक सम्हाल्न सक्ने, मैले भने नि म एकदम अप्ठ्यारो ठाउँमा फुलेको फुल हो, ठुलो हृदय लिएर आउनुपर्छ।
परिवारको जिम्मेवारी पनि तपाईँसँग छ, दाजुभाइ हुनुहुन्न होइन, हजुरको बुवा आमालाई पनि र उहाँको बुवा आमालाई पनि आफ्नै जस्तो गर्नुपर्ने त्यस्तो खालको।
हो, त्यही भएर त मैले ठुलो हृदय लिएर आउनुपर्छ मसँग जोडिनको लागि, यो फुल टिप्नको लागि भनेर।
तर यति भन्दै गर्दा पनि धेरै चाहिँ त्यो फुल टिप्न खोजिरहेछन् होला क्या
खै गाह्रै छ।
होइन। हुन्छ, अन्तिममा छौँ। मलाई सीमा थापालाई देखेपछि त्यही सागरसँग आएको त्यो ब्रेकअप गीतको त्यो एउटा टुक्का यति राम्रो लाग्छ होइन, त्यहाँ छ एउटा त्यो तपाईँले गाउनु भएको छ होइन, टिकटकमा नि एकदमै धेरै रुचाइएको टुक्का त्यही छ, फेसबुक रिल्समा नि एकदमै भाइरल भएको टुक्का त्यही छ।
कुन टुक्का होला,
त्यो सुनौ अनि बिदा हुन्छौँ हामी।
कुन चाहिँ होला है?
त्यहाँ छ एउटा
गाह्रो हुँदा फोन गर्छु मैले नि ब्लक लिस्टमा नहाल्नु कहिले नि, जोगीको भेषैमा झल्को लाउँदा साह्रै भेट हुन आउनु है मायाको देशैमा। स्वरले साथ दिएन, यति नै।
रात्रिकालीनका व्यवसायमा काम गर्नुहुन्छ, राति गीत गाउनुहुन्छ, त्यो भएर पनि होला नि।
होइन, म अहिले एकदम यो टन्सिल भएर अनि रुगा खोकी ज्वरोले चाहिँ एकदम औषधि ब्यागमै छ।
ए
म दाइलाई चाहिँ, कमल दाइलाई चाहिँ एकदमै त्यो मैले इग्नोर गर्न नसकेको कारणले वचन काट्न नसकेर म बिरामी हुँदा हुँदै पनि म आएको।
है, अन्तिममा अब बिरामी भनिहाल्नुभयो, लामो बनाउन चाहिनँ, हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ तपाईँहरूले यसरी टाइम दिनुभयो होइन, एकदमै सम्पूर्ण मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो भगवान रूपी दर्शकहरूले हिजोका दिनहरू पनि माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, सधैँ यसरी नै माया गरिदिनु होला। हजुरहरूको आशीर्वाद सधैँ मेरो शिरमा रहनेछ र गीत सङ्गीतमा चाहिँ सीमा थापा जीवित रहनेछ भन्न चाहन्छु। हस्, यति नै, धन्यवाद।
Thank you so much.